Finally waiting is over. साथीको ससुराली दिन पनि, ससुराली जाने दिन पनि आइसक्यो। चितवन दुम्की बासतिर लाग्दैछौँ। एकदम एक्साइटेड छु म पनि। अर्काको छोरी यसरी भगाएर लिएर आएको छ, फर्स्ट टाइम जान लागेको छ। त्यही माथि हामी चारजना जान लागेको छ, साथी साथी एउटै एउटै लेभलको मान्छे जान लागेको छ। ल राइट सेफ दाइ है, मजाले जानुपर्छ, रमाइलो गरेर आउनुपर्छ। त्यो खाना सेट खाँदाखेरि चाहिँ नि साथी त्यो केही पनि चाहिँदैन, यो मासु र भात मात्र भयो भने मान्छेलाई। हालत त एकदम नाजुक भएको होला है। ओहो, हातको हालत हेर, मान्छेको हालत हेर, डेन्जर हो।
हात देखाउ त एकचोटि, हात देखाउ न हात।
टाढाको यात्रा हिँड्दाखेरि चाहिँ हामी एकदम सचेत भएर हिँड्नु पर्ने रहेछ, बाइकहरूमा एकदम ध्यान दिनुपर्ने रहेछ। बजारतिरै थाहा भएर यहाँनिर बाइक बन्दैछ मेरो दाइको। अब बजारतिर चाहिँ थाहा नभएर यदि बिच बाटोतिर बिग्रेर बाइकै नहिँड्ने भएको भए त अनि साथी निद्रा लाग्यो क्या। साथीको हालत पनि नाजुक छ। राइड एकदम कडा छ नि यार साथी, हात दुखिसक्यो, बाटो यस्तो छ कि।
अनि त बाटो यस्तो धुवा, यो हिलो माटो अति छ, अति मान्छे त
जाउँ न तिमीहरू पहिला। अर्काको छोरी चाहिँ हामीले यसरी लिएर गयौँ, तर यहाँनिर आउने बेलामा हामीलाई चाहिँ एकदम धेरै रेस्पेक्ट गर्नुभयो, धेरै नै राम्रो कुराहरू गर्नुभयो। हेलो एन्ड नमस्ते गाइज, it's me Salin Chhetri Yokma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। अनि आजको दिन एकदम सुरुवात एकदम नेक्स्ट लेभलको भइरहेछ, किनकि आज अलिकति इम्पोर्टेन्ट दिनै छ। आज अलिकति लङ राइड पनि हुनेवाला छ। योभन्दा पहिला पनि चितवन जाने बेलामा मेरो लङ राइड थियो। आज चाहिँ झन् चितवन नारायणघाटभन्दा पनि अलिक पर पुग्ने भएको कारणले गर्दा आज मेरो अलिकति फर्स्ट लङ राइड नै हुनेवाला छ। So finally waiting is over. साथीको ससुराली दिन पनि, ससुराली जाने दिन पनि आइसक्यो। मेरो साथी दाइ त जान लाग्नु भएछ त झन् क्या सानसँग गाडीको अगाडि बसेर भिडियो बनाइदिएको। आज हामी यो गाडीमा जाँदैछौँ, यो गाडीमा भनेर, तर यो गाडीमा जान लाग्छ होइन, यसो भिडियोमा मात्र देखाइदिउँ भनेको। दाइले त अहिले स्टार्ट हानिदिइरहेको भनेर ल के गर्नु आफ्नो होइन। अनि हामी जाने चाहिँ हाम्रो बाइकमा हो। हामी जाने भनेको यहाँबाट साथी, साथीको वाइफ, मेरो बहिनी, त्यस पछाडि मेरो दाजु प्रदीप दाजु, अनि मेरो 220 दाइको 220, अनि म, हामी चारजना, दुईवटा बाइक छ त छजना चाहिँ हामी जाँदैछौँ। बाइकलाई पनि अब मेम्बरै भनेर गर्नुपर्ने हुन्छ हामीले। अनि त्यही नै हो, अहिलेको टाइम भनेको 9 बज्यो। 7 बजेदेखि उठेर यताउति प्याकिङहरू सबै गरेर एकदम रेडी भएर दाइ पनि उताबाट आउनुभयो। सो अब चाहिँ हामी यहाँबाट चितवन दुम्की बासतिर लाग्दैछौँ। एकदम एक्साइटेड छु म पनि। अस्ति भर्खरै साथीको बिहे भए जस्तो लाग्छ, ख्याल ख्याल गर्दा गर्दै महिना दिन भइसक्यो। ओहो, टाइम बितेको त थाहै नहुने यार। अनि जो साथीको बुढी लिने दिनमा पनि उतै थिएँ, अहिले पनि उतै जाँदैछु। झनै एकदम खुसी, साथीलाई साथ दिन पाउँदाखेरि त एकदम खुसी लाग्छ नि। फेरि मलाई यस्तो बेलामा जोसाउन मजा आउँछ क्या साथी, जोसिन भन्दा जोसाउन मजा आउँछ क्या। यस मेरो साथीले बुढीले आयो त्यति बेला अब ससुराल जाँदैछौँ भन्ने भइरहेछ। अनि ब्यागहरू पनि हेर्नु, यति धेरै ब्यागहरू हाम्रो छ। अब सरसामानहरू छ, दाइको भयो, मेरो पनि भयो, साथीको भयो, बुहारीको भयो, त्यही भएर एकदम धेरै छ। एक्साइटेड साथी?
छैन।
किन?
एक्साइटेड कस्तो एक्साइटेड
अब हामी जान लागेको तेरो ससुराल जान लागेको फर्स्ट टाइम, 9 बजी टाइम अहिले। अब हामी हिँड्दैछौँ यहाँबाट। झुट नबोलिकन भन्दा तँलाई कस्तो लागिरहेछ?
कस्तो लागेको नर्मल
नर्मल लागिरहेछ? डर लागेछ कि होइन?
डर किन लाग्ने र?
अलिअलि डर पनि छैन? थोप्पै डर छैन?
ढुक्क
थोप्पै डर छैन। अर्काको छोरी यसरी भगाएर लिएर आएको छ, फर्स्ट टाइम जान लागेको छ। त्यही माथि हामी चारजना जान लागेको छ, साथी साथी एउटै एउटै लेभलको मान्छे जान लागेको छ। डर लागेको छैन?
ढुक्क हो कि।
यत्तिको हिम्मत, यत्तिको जोस जाँगर चाहिँ हुनु पऱ्यो। मलाई पनि डर चाहिँ लागेको छैन। त्यहाँ गएर जो सबै कुराहरू राम्रो होस्, राम्रो तरिकाले भेटघाट गरेर आउन पाइयोस् होइन साथी, त्यही नै हो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। सुरुमा यहाँबाट गएर पेट्रोल हाल्छौँ, त्यस पछाडि उता थानकोट हुँदैन जाने हो है। अब बाटोतिर अब यतातिर अलिकति झ्याउझ्याउ हुन्छ, त्यो कारणले गर्दा अब एकैचोटि थानकोट कटेसी भेटघाट हुन्छ होला सायद। हाम्रो बाइकहरू नि एकदम स्टार्ट स्टार्ट गरेर राखिसक्यौँ। दाइको बाइक पनि एकदम चकाचकी छ, हिजो हल्का बनाइयो होइन, ठिक छ नि, फिट एन्ड फाइन होइन त। ल राइट सेफ दाइ है, मजाले जानुपर्छ, रमाइलो गरेर आउनुपर्छ। मेरो 220को त कुरै नगरौँ न, हेर्नु न यहाँ किसीमै छ। अनि ल परमेश्वर भगवान् विश्वकर्मा बाबा, यो बाइकले पनि साथ दिइरहेछ। त्यही नै हो, अब हेलमेट सेलमेट झिकेर आनन्दले हामी लाग्छौँ है त। फाइनली गाइस हामी चाहिँ यो थानकोटको ओह्रालो चाहिँ कटिसक्यौँ। थानकोटको ओह्रालो कटे पछाडि चाहिँ अहिले यहाँ खाना खाऊँ कि भनेर के, अब मलाई त त्यति साह्रो भोक लागेको छैन, अब टाढा जाने, अब प्रदीप दाजु पनि हुनुहुन्छ, टाइममा खाना खानुपर्छ भन्ने कुरा भयो। त्यो कारणले गर्दा हामी प्रदीप दाजु अनि त्यस पछाडि मेरो साथीको बुढी चाहिँ अहिले त्यहाँभित्र बस्दै हुनुहुन्छ, फ्रेस हुँदै हुनुहुन्छ। म चाहिँ भर्खरै फ्रेस भएर बाहिर निस्केको। अनि अहिले हामी आइपुगेको भनेको चाहिँ धुनी बेसी मितेरी टोल भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ मस्त लाएर लभली खाना खाएर आनन्दले जानुपर्छ। के हो दाजु?
पब्लिकले त खतरा काम गरिरहेछ नि।
हो दामी हो। अनि बाइक चाहिँ अब यस्तै हुन्छ, तपाईँको र मेरो उस्तै उस्तै त भएछ नि अनि है। हेर्नु हालत उस्तै उस्तै छ। दुईवटा 220मा हामी चारजना छौँ। अब खाना भनिसक्यो, तपाईँ के तपाईँ चिकन खाना
चिकन खाना सबै चिज चिकनै होइन, त माछा खाँदिनस् होइन?
खाँदिनँ नि म, माछा चाहिँ चिकन खाना खानुपर्ने हुन्छ। ड्याम्म लाएर मासु भात खाए पछाडि चाहिँ एकछिन ट्याक्क 10-15 मिनट रेस्ट गर्ने, त्यस पछाडि गुड टु गो होइन त दाइ।
इबीको चार्जर यो
यो इभी गाडी
इबी गाडीको
ल उफ त्यहाँ देख्न सक्नुहुन्छ। अनि हामी साथीभाइ होटल एन्ड लज भन्ने ठाउँमा चाहिँ खाना खाने। अब र त गाइस हाम्रो खाना पनि आइसक्यो, अब मस्त खाना खानुपर्ने हुन्छ। चिकन खाना सेट सबलाई। अब चिकन खाना सेट अब यस्तो हो, अब यो खाना सेट खाँदाखेरि चाहिँ नि साथी यो केही पनि चाहिँदैन, यो मासु र भात मात्र भयो भने मान्छेलाई यो 10 थरी तरकारी अब के काम रुच्ने होइन है। ल है त गाइस मस्त खाना खाने। अब खाऊ है खाऊ खाना चाहिँ। तपाईँ के भयो टाउको दुख्यो भने औषधि गरौँला नि तिमीलाई, उपचार गरौँला नि तिमीलाई त सकुशल लिएर जानु परिहाल्यो नि
तिमीलाई नगर दुईजनालाई
है।
चारजना छजना
छजना सकुशल जानु पऱ्यो नि त फेरि। खानाहरू पनि खाइसक्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। खाना खाएर सब रेडी हुनु भइसक्यो, ब्यागहरू प्याकिङ गरेर मिठो खाना खाइयो। जे होस् हाम्रो साथीभाइ फास्ट फुड एन्ड भोजनालय धुनीबेसी मितेरी टोल 6 नम्बरमा चाहिँ हामीले आएर मस्त खाइसक्यौँ। खाना मासु भात खाएर अब चाहिँ निस्किन लाग्यो। अब छुट्टै एनर्जी आइरहेको छ, एउटा रेडबुल पनि हानिसक्यौँ। अब इनर्जी चाहिँ हाम्रो नेक्स्ट लेभलको छ। अब यहाँबाट हामी एकदम ननस्टप जानुपर्ने हुन्छ, ननस्टप जानुपर्ने हुन्छ। अस्ति नारायणघाट गएको थियो भने आज उता अलि नारायणघाटबाट पनि लगभग 1.5-2 घन्टा परै पुग्नु पर्नेछ। सो ठिकै छ, दाजु पनि यता हुनुहुन्छ। ल दाजु राइट सेभ है त, लु अलिकति राइट सेभ है है साथी। ल राइट सेभ भन्न तँलाई त के भन्नु, हामी राइट सेभ गर्नुपर्छ है। चस्मा सस्मा लगाएर एकदम हिरो भइरहेछ। बुहारी पनि यता छन्, सन्चो छैन कि क्या बुहारीले पनि आज अलिक
टाउको दुखेको
हिँड्नु त पुगेछ होला, बुहारीले छिटै छिटै थियो हिजो बुहारी है त। ल गाइस अनि मोटो भ्लग हान्दै जाने भनेको अब यतातिर बाटो पनि त्यस्तो त्यस्तै छ, त्यो कारणले गर्दा अब एकैचोटि मोटो भ्लग चाहिँ अलिकति पर गएपछि सुरु हुनसक्छ मेरो है। अहिलेलाई भनेको यसरी नै अब ठाउँ ठाउँमा भेट्दै भेट्दै जानुपर्ने हुन्छ। ओ my God यार, हेर्दा हेर्दै साथीको ससुराल जान लागिसक्यौँ, एकदम एक्साइटेड छु। हालत त एकदम नाजुक भएको होला है। ओहो कस्तो हालत भयो होला त। दाइ यता हुँदो रहेछ। मैले तिम्रो त अलिक हालत त साथी एउटा हालत भइरह होला यार, हातको हालत हेर, मान्छेको हालत हेर, डेन्जर हो।
हात देखाउ त एकचोटि, हात देखाउ न हात। ओ माइक गटै भएछ अनि
तेरो पनि हालत चाहिँ त्यस्तै छ है साथी। फेरि मलाई मात्र माइक गर्न भने एकचोटि चस्मा बहिनीको पनि हालत त त्यस्तै भएर चाहिँ बहिनीले चाहिँ पुछेछ क्या।
छैन मेरो।
तेरिका खाना खाएर चाहिँ हामी ननस्टप क्या हुन्छ नि, ननस्टप काहीँ नरोकिकन सिधै यो मुगलिङ आएर चाहिँ हामी रोकेको। दाइको बाइकमा हल्का प्रब्लम आयो अरे भनेर भन्नुभयो, त्यही भएर हालत त नाजुक छ यार। तेरिका
बाइकले उता गएर तनाव दिन्छ। 3500मा कुरो मिलाएको छु मैले होइन।
प्लस बेडको त्यत्रो पर्छ र, प्लस बेडको त्यत्रो पर्छ 3500।
अझ मेल फिमेल त त्यसको पनि जोड्यो भने त फेरि कति आउँछ नि, फेरि मेल फिमेल नहाल्ने क्या अहिले।
खै अब विचार गर्नु नि, हालत त साथी तेरो पनि त्यस्तै भयो। ससुराल जानला भूत जस्तो भएर पनि हिँड्यो यार।
म नि
तपाईँको त हालत एकदम ठिक छ नि, गुड हो नि। हाम्रो पो ल्याङ पऱ्यो हालत त।
लास्टै हालत नाजुक भयो। फाइनली यहाँ आइयो। अब एकछिन बसिन्छ, दाइको खोइ बाइक के भएको हो पनि बाइकहरू मर्मत गरिन्छ। त्यस पछाडि यहाँबाट 36 किलोमिटर छ नारायणघाट, त्यहाँबाट दुम्की पास भनेपछि लगभग अझै हाम्रो 3 घन्टाको यात्रा छ। गाह्रो यार गाह्रो, हेर्नु न हालत कस्तो भइरह होला है। छारो त्यस्तै, धुवाँ धुलो त्यस्तै, के गर्नु यार, रहर मात्रै हो नि हिँड्नु त। यस्तो हालत हुन्छ अनि हातको हालत त्यस्तै हुन्छ है। के हो के हो। टाढाको यात्रा हिँड्दाखेरि चाहिँ हामी एकदम सचेत भएर हिँड्नुपर्ने रहेछ, बाइकहरूमा एकदम ध्यान दिनुपर्ने रहेछ। हुन त केही पनि भएको छैन भनेर हिँडिन्छ, तर बिच बाटोमा के हुन्छ कस्तो हुन्छ भनेर त्यो अलिकति थाहै नहुने क्या। सो टाढाको बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू अलिकति बाइक बनाएर अलिकति प्रिपेयर भएर हिँड्नु होला। अनि बाइक एकदम गुड छ भने नि तपाईँहरूसँग चाहिँ बाइकको लागि भनेर पनि तपाईँहरूले चाहिँ हल्का एक्स्ट्रा खर्च पनि बोकेर हिँड्नुपर्ने रहेछ। किनकि अब हामी लिमिट खर्चमा हिँडिन्छ, बाइक राम्रै छ गुड छ पेट्रोल हालेपछि भइहाल्छ नि भनेर हिँडिन्छ, तर बिच बाटोमा के हुन्छ कस्तो हुन्छ अवस्था भनेर त्यो देखा हुँदैन नि त। के बिग्रिन्छ के बिग्रिन्छ, अब मेसिनरी चिज हो, भरै हुँदैन। सो हामीलाई पनि आज त्यस्तै भइरहेछ क्या, लाइक अब बाइक बिग्रियो भने त हामीसँग अब एक्स्ट्रा खर्चहरू पनि छ होइन, तर पनि बाइक बिग्रियो अब यस्तो बेलामा अब खर्च लिमिट भएको बेलामा बाइकहरू बिग्रियो यहाँ भयो भने त बिच बाटोतिर धोका दियो भने त ल्याङ हुन्छ। अहिले पो ल अब यहाँ बजारतिरै थाहा भएर यहाँनिर बाइक बन्दैछ मेरो दाइको। अब बजारतिर चाहिँ थाहा नभएर यदि बिच बाटोतिर बिग्रिएर बाइकै नहिँड्ने भएको भए त अनि मान्छे बोलाउनु पर्यो, तपाईँको 1000 रुपियाँ लाग्ने छ भने त्यो कामलाई 3000 रुपियाँ लाग्छ, 3000 रुपियाँ लाग्ने छ भने 9000 रुपियाँ लाग्छ। त्यति साह्रो आफूलाई घाटा हुन्छ। सो अलिकति प्रिपेयर भएर हिँड्नुपर्छ, बिग्रिन्छ भन्ने सङ्केत छ भने पहिल्यै बनाएर हिँड्नुपर्ने हुँदो रहेछ होइन। जोस् हिजो बाइक बनाएर एकदम खुसी लागेको छ, अहिलेसम्म बाइक ठिक छ। दाइको पनि हिजो बाइक चाहिँ हामीले बनाएको, तर अलिकति अब बनायो भने गुड थियो नि है।
आनन्दले गुडेको भने म ठ्याक्कै ओभरट्याक गर्ने भएको होइन, ओभरट्याक गर्ने भएको उताबाट गाडी आइसक्यो क्या रन्केर, ल 65मा उहाँ गर्छ
त्यही त, कति बेला के हुन्छ थाहा हुँदैन क्या, मेसिनरी चिजको भरै नहुने। सो अब ठिकै छ, अब कहिलेकाहीँ यस्तो हुन्छ होइन, एडजस्ट गर्नुपर्ने हुन्छ। इस अब क्लच प्लेट फेरेर सकिन लाग्यो भने त अब त सकिन लाग्यो गाइज है। लगभग हामी आधी घन्टा जस्तो चाहिँ यहाँ आएर बसिसक्यौँ। बाइक बनाउनु पऱ्यो भनेर नि, अब बाइक नबनाइ गएर भएन। अहिले झन् माथि माथि बिच बाटोमा गएर हिँड्दै हिँडेन, यहाँ आएर हुँ गरेर बस्यो भने त हाम्रो त अनि बिचल्ली वर्कसपको मान्छे बोलाउनु पऱ्यो,
बाइक फेरि जहाँको त्यहीँ अड्किन्छ क्या, हिँड्दा नि हिँड्दैन,
अड्किन्छ, त्यो नि अड्किन्छ, मान्छे बोलाउनु पऱ्यो, नचिनेको ठाउँमा थाहा पनि हुँदैन, खर्च पनि बढी भयो।
थाहा हुँदैन, बढी भयो ठ्याक्कै बजारमा
अब अहिले त अब ठिक छ, एउटा बाइक बिग्रिने अर्को बाइक गएर मान्छे ल्याउन पाइयो। एक्लै भयो भने त, एक्लै टुक्लै भयो भने त बेइज्जत त लास्टै बेइज्जत हुन्छ नि बाटोतिर बाइकहरू मिसिनरी चिज बिग्रियो भने त त्यही त्यो बेइज्जत हुनु नै दुःख पाउनु त भने लास्ट ल्याङ हुन्छ।
एक्लै भन्नु त बेसत त के हुनु, आफूले धेरै दुःख पाइन्छ।
ठिकै छ है त गाइस। जे होस् हाम्रो बजारमै अस्ति म आउँदाखेरि नि दाइ यहाँनिर बनाएर गएको, अस्ति आउँदाखेरि यहाँनिर यो बजार कट्यो होइन, यो कट्यो, यहाँ एकछिन बसेर कट्यो, यहाँबाट अलिकति माथि, यहाँबाट 2 किलोमिटर माथि पुगे पछाडि घ्याट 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 गर्छ, के हो के हो केही थाहा छैन, बेरिङ गएछ पछाडि ब्याङ निक्लिन लागिसकेको छ, यो निक्लिन लागिसकेको छ भने यो यस्तो हुन्छ नि, यो निक्लिन लागिसकेको छ।
ए
अनि फर्केर आएर यहाँ आएर बनाएर गएको उसले मैले 300 रुपियाँमा भयो भने चाहिँ होइन।
सानोतिनो कुराले नै हो क्या,
सानोतिनो कुराले गर्दा प्रब्लम आउन सक्ने रहेछ। सो ठिकै छ, फाइनल्ली बाइक पनि बन्यो।
धेरै प्रब्लम आउँछ।
यति भएपछि चाहिँ हामीलाई ढुक्क भयो अब चाहिँ होइन, ढुक्क भयो है त। ल दाइले जे होस् अलिकति छिटो छिटो काम गरिदिनु भयो, हामीलाई हतार पनि छ भनेर। हतार पनि कसरी नहोस् यार, यहाँबाट लगभग लगभग अझै 3 घन्टा लाग्छ, तपाईँको 1 घन्टा त नारायणघाटै लाग्छ, नारायणघाटबाट पनि 2 घन्टा जस्तो लाग्छ होला। अब बाटो थाहा छैन, अनि उतातिर पनि धुवा धुलो छ अरे। यहाँबाट अब नारायणघाटसम्म चाहिँ बाटो एकदम राम्रो छ, तर त्यहाँबाट धुवा धुलो छ अरे। अब राति नै पुगिने भयो। हुन त अब ससुरालीतिर फर्स्ट टाइम जाँदाखेरि जाने भनेको राति नै हो होइन। साथी निद्रा लाग्यो क्या, साथीको हालत पनि नाजुक छ।
50,000 5,000 पर्थ्यो त परेन,
सबैमा 50,000 5,000 5,000 रेडबुलै देख्नु कम्पनी किनिहाल्छ नि त यार।
त्यसमा त देखाइरहेको हुन्छ त। अनि
देखाउनु त देखाउँछ नि, देखाउनु त देखाउँछ नि,
के धेरै खान्छन् अनि पर्छ भनेर
काहीँ न काहीँ यसो लाखौँमा एकमा पर्ने हो क्या त्यो भनेको। हेट ल्याए हुन्छ। बिचरा बिचरा हाम्रो बुहारीको नि हालत एकदम नाजुक भएर बसेर मलाई माया लाग्यो यार। ब्याग त्यत्रो ब्याग बोक्नु परेको छ, ल्याए हुन्छ। म ब्यागै नबोकेर बिचमा पाउँदाखेरि त वाइल गाह्रो छ, बिचमा ब्याग र पछाडि साथीले बोक्दाखेरि त गाह्रो छ, झन् बुहारीलाई पनि एकदम गाह्रो भइरहेछ। अब यस्तै हो, गाह्रो साह्रो भनेको अलिकति खुसीले गर्दा पनि हाम्रो बुहारीले बिर्सिरहेको छन् क्या, अहिले चाहिँ खुसीले गर्दा बिर्सिरहेको छन् क्या, किनकि फर्स्ट टाइम बिहे गरेपछि माइत जानु लागेको खुसी छिन्। साथी नै एकदम खुसी छ। खै किन झगडा, किन झगडा हो साथी? अनुहार हेर्नु यसको झन् अघि त है माया लाग्दो भएको थियो यसको र मेरो दुइटामा कि क्या, मुख धोएर आइदिएको नि
आफ्नै आफ्नै बिहे खतरा देखियो भनेर सोच्दै होला नि।
हो हो।
ल है गाइस, अब बाइक बन्छ, त्यस पछाडि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। तपाईँको आज यस्तो यस्तै भयो, अब मोटो भ्लग हान्नलाई यस्तो यस्तै नै भयो। अब यतातिर नि बाटो लास्टै छारो, अस्ति पालि आउँदाखेरि नै चेतेको, फोन पनि हेर्नै नहुने हुने छारै छारो भएर अब यहाँबाट जोस अब उतै पुगेपछि भेटिन्छ होला। त्यही नै हो, रमाइलो यात्रा भइरहेछ हाम्रो। मोटो भ्लग हाम्रै आउँछु भन्ने सोचिरहेको थिएँ, झ्याउ लाग्यो क्या, यो मोडै अर्को भइदियो, त्यही भएर अलिकति झ्याउ लाग्यो।
बिहान 9 बजीदेखि बल्ल हिँडेको हामी नारायणघाट भर्खरै कति बाटो यस्तो छ, गाह्रो छ राजा। कस्तो भइरहेछ राजा आजको?
राइड एकदम कडा छ नि यार साथी, हात दुखिसक्यो, बाटो यस्तो छ कि ठाउँ ठाउँमा राम्रो छ।
अनि त बिहान 9 बजीदेखि हिँडेको, अझै यहाँबाट 2 घन्टा जस्तो लाग्छ। राति हुने भयो नि आज त यार।
राति हुने भयो, अगाडि देखाएर बुढी र दाइ पनि देखाएको।
दुईजना अगाडि छ, हामी चाहिँ यसमा छ। राइड चाहिँ केटाहरूले त्यो राइड चाहिँ मिठा हिँड्छ। बाटो यस्तो धुवा हिलो माटो अति छ, अति। मान्छे त के भन्नु, मान्छे त साथी कस्तो छ अरे,
मान्छे चिनिँदैन हौ साथी यार,
मान्छे चिन्दैन नि हो। यता हेर
गाह्रो छ गाइस, गाह्रो छ, राइड हान्दैछु। अब बाटो त्यस्तै छ, नारायणघाट कटेको, अब 2 घन्टा लाग्छ अरे। दाइ र बुहारी अगाडि अगाडि, साथी र म पछाडि पछाडि। हात दुखिसक्यो, गाडी आइदिन्छ बेला बेलामा यार। अब
बाटो यस्तो छ गाइस, घाम अस्तै छ क्या।
साथी सुन्नु न, मेरो होइन अहिलेसम्मको लङ राइड यही हो क्या, चितवन चाहिँ आएको अस्ति नारायणघाटसम्म। अब यो त नारायणघाट भन्दा पनि बाहिर 3 घन्टा लाग्छ भनिन्छ। फर्स्ट लङ राइड है, त्यो पहिला चितवनमा आएको भएर सजिलो भएको छ मलाई। त्यही नै हो, दाइहरू अगाडि अगाडि छ, दाइहरू पछि पछि गाह्रो छ यार गाई, घाम चल्लाइदियो देखाएन अगाडि बाटो बन्दै रहेछ क्या मान्छेहरू। होइन गाइस, अब ससुराली पुगेपछि भेटिन्छ होला। मोटो भ्लग हान्ने भनेको त्यस्तै त्यस्तै भइहाल्यो। अब ससुराली पुगेपछि भेटिन्छ, गाह्रो बेलुका पुग्ने भयो ससुराली, अझ 1.5 घन्टाको यात्रा छ गाइस। लगभग 9-10 घन्टाको यात्रा पछाडि चाहिँ हामी बुहारीको घरमा पुगेको थियौँ। जब बुहारीको घरमा पुग्यौँ, यो थकान, यो गलेको फिलहरू चाहिँ सबै हाम्रो मेटियो, किनकि त्यहाँ जाने बित्तिकै ओभरै डर थियो हामीलाई, जति अगाडि गयो उति डर थियो। तर त्यहाँ पुग्ने बित्तिकै उहाँहरूको यो संस्कार देखेर, उहाँहरूले गरेको व्यवहार देखेर, उहाँहरूले गरेको रेस्पेक्ट देखेर चाहिँ ओभरै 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 खुसी लाग्यो। अब मगर्नी लिएर आएको तामाङले है, अनि अब मगर संस्कार अनुसार चाहिँ अब अक्षताहरू छर्केर साथी र बुहारीलाई चाहिँ घरमा भित्राउने कामहरू सुरु भयो। त्यहाँ पुग्ने बित्तिकै अङ्कल आन्टी, साथीको सासु आमा, छिमेकीहरू सबै मिलेर चाहिँ राम्रो रेस्पेक्ट गरेर ओभरै राम्रोसँग चाहिँ भित्राउनु भयो। त्यो देख्दा चाहिँ मलाई ओभरै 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 खुसी लाग्यो मनदेखिबाट। हुन्छ नि यो डर थकान सबै मेटिएर मनमा एकदम खुसी लागिरहेको थियो। डर पनि थियो, त्यहाँ म बोल्नु सकेको थिइनँ, किनकि मैले त अब भिडियोहरू बनाइरहने न मलाई पनि केही भन्ने हो कि भन्ने डरहरू थियो। तर त्यो डरहरू चाहिँ केही पनि बाँकी रहेन, सबै क्लियर भयो। यताबाट जाने बेलामा पनि धेरै डरहरू दिनुभएको थियो कति धेरै मान्छेहरूले, तर बुहारीको फ्यामिली एकदम गुड हुनुहुँदो रहेछ। इन्टरकास्ट भए पनि वाइल्ड सपोर्ट गर्नुभयो, वाइल्ड सपोर्ट गर्नुभयो, वाइल्ड खुसी लाग्यो है। त्यहाँ माहौल पनि एकदम खत्रै थियो, छिमेकीहरू जम्मा हुनुभएको थियो, मामा माइजू अङ्कल आन्टीहरू सबै जम्मा हुनुभएको थियो। मेरो साथी एकदम खुसी देखिरहेको थिएँ मैले, बुहारी एकदम खुसी देखिरहेको थिएँ, किनकि बुहारीको मुस्कान देखेर मलाई पनि वाइल्ड खुसी लागिरहेको थियो है। अनि त्यस पछाडि चाहिँ भित्राउने काम भयो। भित्र जाने बित्तिकै हामीलाई एकदम रेस्पेक्ट, बसेको ठाउँमै हुन्छ नि थाल ल्याएर त्यहीँ हात धोइदिने, त्यहीँनिर चाहिँ मिठो मिठो परिकारहरू संस्कार अनुसार के के बन्छ त्योहरू बनाएर ल्याउनु भयो, खुवाउनु भयो, एकदम रेस्पेक्ट गर्नुभयो, राम्रो राम्रो कुराकानीहरू भयो। अनि हुन्छ नि त्यहाँ अब नौलो नौलो कुराहरू देखिरहेको थिएँ, खानेकुरा चौचौ जस्तो टाइपको, जे होस् मलाई पनि वाइल्ड मिठो लागिरहेको थियो है। बोल्नु चाहिँ सकिरहेको थिएन, तर पनि मनमा नै वाइल्ड नै खुसी थियो। जे होस् हाम्रो यात्रा बवालै भयो, धेरै खुसी लाग्यो। Thank you so much बुहारीको फ्यामिली, धेरै माया छ सधैँभरि। मेरो साथी र साथीको बुढी खुसी रहनु होला है त। सो यस गाइड्स, आज नेक्स्ट डे भइसक्यो। अनि हिजो बेलुका चाहिँ लगभग 9 बजीतिर हामी यता साथीको ससुरालयमा आइपुगेको थियौँ। साथीको ससुरालयमा आइपुगेर पनि यताउति गर्दा ढिला भयो, खानसाना खाँदा लगभग 11:30 जस्तो भएको थियो। अनि एकदम नै खुसी लाग्यो है, यता साथीको ससुरालीमा आएर एकदम खुसी लाग्यो मलाई। अलिकति डर डर लागिरहेको थियो, हुन्छ नि अब अर्काको छोरी चेली लिएर गएको छौँ होइन, लिएर जाने बेलामा पनि साथी र म मात्रै थियौँ र आउने बेलामा पनि अब हुन्छ नि अलिकति अल्लारे अल्लारे भनौँ न, साथी पनि हल्का अल्लारे, म पनि अल्लारे, हामी अल्लारे उमेरको केटाहरू। अनि अलिकति घरको मेन मान्छे नै आउनु भएको थिएन नि त। अनि साथी म बुहारी मेरो सानो मम्मीको छोरा दाई होइन, अलिकति डर पनि लागिरहेको थियो के हुने हो कस्तो हुने हो भनेर, अर्काको ठाउँमा भनेर अलिकति डर पनि लाग्छ मलाई। हामीलाई डर लागिरहेको थियो भन्दा पनि अरूहरूले चाहिँ डर दिलाउने क्या, यस्तो हुनसक्छ यस्तो हुनसक्छ भन्ने कुराहरू धेरै नै हुन्थ्यो। तर जे होस् यहाँ आएर ओभरै खुसी लाग्यो, सोचेको भन्दा बढी खुसी लाग्यो है। जस्तो भए पनि अर्काको छोरी चेली हामीले यसरी लिएर गयौँ। तर यहाँनिर आउने बेलामा हामीलाई चाहिँ एकदम धेरै रेस्पेक्ट गर्नुभयो, धेरै नै राम्रो कुराहरू गर्नुभयो। त्यो कुराले पनि मलाई एकदम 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 हुन्छ नि लभली खुसी लागिरहेछ। मैले पनि सोचेको थिइनँ यस्तो दामी स्वागत हुन्छ भनेर हाम्रो है। आइयो, आए पछाडि यहाँको संस्कृति अनुसार चाहिँ तपाईँले क्लिपहरू हेर्नुभयो होला, दामीसँग अक्षताहरू छर्किएर चाहिँ घरमा भित्राइयो। त्यस पछाडि खाना खाने ठाउँमा त्यस्तै रेस्पेक्ट होइन, लास्टै रेस्पेक्ट क्या, एकदम खुसी लाग्यो है। जस अब पहिलाको जस्तो टाइमहरू छैन, पहिला धेरै टाइमहरू त्यस्तो थियो होला होइन, ससुरालीमा जाँदा नराम्रो नराम्रो घटनाहरू घट्ने टाइमहरू थियो होला, तर अहिले चाहिँ त्यो छैन, त्यस्तो खासै छैन भनौँ न। कुनै कुनै ठाउँमा होला तर सबै ठाउँमा हुँदैन। त्यो एक दुईवटा ठाउँले गर्दा चाहिँ डर सिर्जना हुने हो नि त। त्यो कारणले गर्दा हामीमा पनि अलिकति डर थियो के हुने हो कस्तो हुने हो र हामी हल्लारे हल्लारे केटाहरू जाँदैछौँ भन्ने भएको थियो। तर पनि हामी निडर भएर आएको थियौँ, हामीलाई आत्मविश्वास थियो जे पर्छ हामी गर्नुपर्छ भनेर। तर एकदम फ्रेन्डली क्या, हाम्रो बुहारीको मम्मी पनि लास्टै गुड, मामा माइजू, त्यस पछाडि अङ्कल आन्टी सबैजना एकदम गुड, एकदम हुन्छ नि लास्टै रेस्पेक्ट गर्नुभयो हामीलाई, एकदम खुसी लाग्यो। एकदम माया छ हाम्रो बुहारीको फ्यामिलीलाई पनि। लास्ट खुसी छ भने म खुसी त व्यक्तै गर्न सकिरहेको छैन होइन, सोचे भन्दा बाबालाई भयो गाइस, एकदम ह्याप्पी छौँ। अनि राति आइपुग्यौँ, एकदम गलेर आएको, झन् बाटो त्यस्तै गाइस है। यता नारायणघाट कटेपछि त बाटो त वाइल्ड हरामी रहेछ, रातिको टाइममा बाटो नदेख्ने, फर्स्ट टाइम मेरो यति धेरै लङ टुर, त्यही माथि जिउहरू त्यस्तै दुखेको र राति त्यो हुन्छ नि आँखामा चाहिँ किराले अट्याक गरेर मेरो आँखा हेर्नु यस्तो सुनिरहेको छ, एक घन्टा त म ननस्टप आँसुको आँसु थियो क्या, त्यस्तो भएको थियो। अनि दुम्कीबास आइपुगेर चाहिँ मेडिकलमा गएर औषध ल्याएर औषधिहरू हालेपछि अहिले चाहिँ हल्का कम भएको छ। अनि अहिले दाजु रेस्ट गर्दै हुनुहुन्छ बाहिर, साथीहरू पनि फ्रेस हुँदैछन्, म पनि भर्खरै फ्रेस भएको। अनि त्यही ओभर खुसी लाग्यो। सायद आज चाहिँ हामी रेस्ट गरिन्छ होला। यताको यात्रा भनेको हामी 2-3 दिन बसिन्छ अझै। यताको भ्लगहरू लभली लभली बनाएर हाल्नुपर्ने हुन्छ। त्यो भ्लगको तपाईँहरू वेट गर्नु होला। आजभोलि भ्लगहरू लेट लेट भइरहेछ, एडिट गर्ने टाइम नभएर बिजी बिजी भएर। सो त्यही नै हो गाइज। अनि यो भिडियो चाहिँ म यतै एन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त। जय नेपाल।